कञ्चनपुरको बेल्डाडी गाउँपालिकाका अध्यक्ष धनबहादुर थापा छेत्रीले सडक सञ्जाललाई प्राथमिकतामा राखेको बताउनु भएको छ। बिहिबार टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै अध्यक्ष थापा छेत्रीले चालु आर्थिक वर्षभित्रै 5वटै ओडालाई सडक सञ्जालले जोड्ने प्रमुख योजनाका साथ अगाडि बढिरहेको बताउनु भएको हो।
प्रतिपक्षहरूले यो खालि झुटा कुरा गरेर चाहिँ झुटा हल्ला फैलाएर मात्रै गरेका हुन्। तर बेल्डाडी गाउँपालिकाले कर अहिले कर भनेको चाहिँ जो गत विगतमा सर्वदलीयहरू बस्थे त्यस बेलैको करहरू अहिले हामीले त्यसैलाई यथावत राखेका छौँ र कर भनेको हामीले बेल्डाडी गाउँपालिकाले बढाएको छैन, एक पनि बढाएको छैन। नयाँ वर्षमा विकासका योजनाहरू अघि सार्ने भनेको हाम्रो योजना भनेको यिनी हुन्। सबैभन्दा मुख्य कुरा एउटा चाहिँ त्यो दुई तिन ठाउँ पुलका कुराहरू छन् अनि लगायत त्यस्तै त्यहाँदेखि गएर हाम्रो चाहिँ पाँचवटा वडा छन्, पाँचै।
विकास निर्माणको हिसाबले जनप्रतिनिधि आएपछि सुधार भएको र बजेटमा समेत वृद्धि हुँदा जनचाहना अनुसार काम गर्न सकिएको प्रमुख प्रशासकीय अधिकृत गणेश दत्त भट्टले बताउनुभयो।
मा सुधार आएको अवस्था छ। अब बजेटको हिसाबले भन्ने पनि गत वर्षभन्दा अहिले बजेट पनि बढेको र केही पूर्वाधारका कामहरू अहिले सडकका अनि त्यसपछि भवन बिल्डिङ हाम्रो अहिले थिएन यहाँ पूर्वाधारमा, अहिले सम्पन्न युक्त बिल्डिङ नभएकोले अहिले बिल्डिङ पनि लगभग अब अन्तिम चरणमा आइसकेको छ, बिल्डिङ पनि बनिरहेको छ। सडक पिचहरू यो वडा जोड्ने सडकहरू पनि अहिले हामीले पिचहरूका कार्यक्रम सुरु गरेका छौँ। स्तर उन्नतिका पनि छन्, त्यसै ग्रामीण कार्यहरू पनि छन् र अन्य हाम्रो कृषि।
बजेट अनुसार पर्याप्त विकास भएको गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष तथा गाउँपालिकाका प्रवक्ता अमर बहादुर खत्रीले बताउनुभयो।
गर्दा सम्पूर्ण बस्तीमा समस्या भन्ने आवत जावत गर्ने रोडको नै देखिया हुनाले रोडमा नै हामीले प्राथमिकता दिएका थियौँ। त्यसपछि शिक्षा, स्वास्थ्य लगायत सम्पूर्ण ठाउँमा अहिले समग्रमा भन्दाखेरि बाहिरको अवस्थामा हाम्रो बेल्डाडी गाउँपालिकालाई वास्तविक पिछडिएको ठाउँ सोचे तापनि एकदम विकासको कुरा गर्दा पूर्ण सुत्केरी घोषणा, पूर्ण त्यो खोप घोषणा, विद्युतीय प्रणालीबाट सूचना प्रकाशित गर्ने हर क्षेत्रमा चाहिँ हामीले यहाँको बजेटले।
अनावश्यक रूपमा कर बढेको भन्ने हल्ला निराधार भएको गाउँपालिकाले जनाएको छ।